उम्मेदवारमा त त्यही अब के भन्नु, अब अहिले त यसो हेर्दा त हर्क साम्पाङ नै हो, यो क्षेत्र जित्छ भनौँ जस्तो लाग्छ। अब उसको काम श्रम हेरेर हो होइन, मान्छेले श्रम हेर्ने हो।
चिन्नै चिनेन।
चिनेन है?
घोडा बाइफाइ घोडा त कुदेर गयो। उहाँले धेरै राम्रो काम गर्नुभयो धरानमा। अब जस्तै अब कुवा खोलाबाट पानी लानुभयो।
ए भेट्नुभयो बालेन शाहलाई?
भेटिन। टाउकै त देखेन, उहाँ हेर्न गएको।
ल हेर्न गएको टाउकै देखेन भन्दै हुनुहुन्छ उहाँले।
अब के भन्नु, उहाँ आउनुभयो, हात्ती आयो फुस्सा भने जस्तै हो क्या अहिले चाहिँ। तर कमसेकम यसो आइसकेपछि उहाँ होइन, यत्रो बराहक्षेत्र धाममा आइसकेपछि, यत्रो ठुलो तीर्थस्थलमा आएपछि कमसेकम उहाँले चाहिँ होइन यसो दर्शन सर्शन गरेर जानुपर्ने हो। तर अब के गर्नु, माहौल त्यस्तै थियो, भिडको माहौल, उहाँलाई पनि अब टेन्सनै भयो होला होइन।
हजुर।
त्यही भएर पनि अब के भन्ने, अब हामीले त त्यही हो। अब अलिकति के भन्ने, यसो गाउँघरमा यसो हिँडेर यो ठाउँ हेरिदिनु भएको भए हामीलाई त्यतिमै चित्त बुझ्थ्यो क्या। हाम्रो भनाइ नै
हजुर, यो पनि सुनसरीको निर्वाचन क्षेत्र पनि पऱ्यो नि होइन?
सुनसरी क्षेत्र नम्बर 1 पऱ्यो, यहाँ सलिन तामाङ, हर्क साम्पाङ, अनि यो नेपाली काङ्ग्रेस चाहिँ मलाई थाहा भएन, यिनीहरू नै हो।
हजुर हजुर हजुर
अनि यो हाम्रो मनोज ढकाल, ए मनोज ढकालै होला,
हजुर। भनेपछि तपाईँको
भट्टराई।
मनोज भट्टराई, हजुर।
मनोज भट्टराई, तपाईँको भनाइ चाहिँ अब यहाँ आइसकेपछि कमसेकम होइन बराको मुख्य मन्दिरमा चाहिँ प्रवेश गरेर दर्शन गरेर जानु पर्थ्यो भन्ने कुरा।
यसो भन्ने कुरा हो। अब उहाँलाई पनि त्यस्तै होला नि, समस्या होला होइन, उहाँको पनि समस्या होला र त अब छिटो गर्नुभयो त।
हजुर,
अब त्यसमा
यो क्षेत्र कसको राम्रो छ जुन अघि तपाईँले उम्मेदवारहरू भन्नुभयो नि?
अब उम्मेदवारमा त त्यही अब के भन्नु, अब अहिले त यसो हेर्दा त हर्क साम्पाङ नै हो, यो क्षेत्र जित्छ भनौँ जस्तो लाग्छ। हुन त सलिन तामाङ पनि अब माहौल छ
किन हर्क साम्पाङले जित्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो क्या। अब उसको काम श्रम हेरेर हो होइन, मान्छेले श्रम हेर्ने हो। श्रमले गर्दा पनि अब हर्क साम्पाङ त्यस्तो श्रमपट्टि चाहिँ धेरै ऊ भएर हो क्या, अब राम्रो छ उसको श्रममा। अलिकति मान्छेले उसको एउटा के भने त्यही बोली मन नपराउने हो, त्यति नै हो। नभए हर्क साम्पाङ चाहिँ धेरै राम्रो मान्छे हो भन्छु म पनि।
बोली चाहिँ साह्रै खस्रो लाग्छ है तपाईँहरूलाई?
बोली चाहिँ एकदम उहाँको होइन, हामीलाई त त्यस्तो केही भन्नुभएको छैन, त्यही पनि उहाँले चाहिँ अब त्यही हो। अब जस्तै अब उहाँलाई अरूले केही भन्नु भने गिटार बजाउनु थालिहाल्नुहुन्छ क्या, त्यो चाहिँ एउटा उहाँको सबैभन्दा अलिकति ब्याडलक हो क्या त्यो।
अरूलाई पनि नभए जस्तो लाग्छ होइन आफूलाई नभनेपछि? ए
तपाईँ चाहिँ कसको फ्यान, हर्क साम्पाङ कि बालेनको?
होइन, म त कसैको पनि होइन, त्यो फ्यान स्यान म कसैको होइन, म कसैको सदस्य पनि छुइनँ।
ए ए
एकबाट आफ्नो इच्छाले जसलाई दिनु मन लाग्यो त्यसलाई दिने हो, दिनु मन लागेन घरमा बस्ने आनन्द, सुत्ने हो, खाने हो। कसैलाई दिएर कसैलाई भोट दिएर कोही ठुलो मान्छे नहुने रहेछ।
अब हर्क साम्पाङ पनि प्रधानमन्त्रीको उम्मेदवार, बालेन शाह पनि प्रधानमन्त्रीको उम्मेदवार, कस्तो होला तपाईँलाई के लाग्छ?
हजुर हजुर, त्यही हो नि, अब कसलाई के भन्ने, अब सबै दुइटै उस्तै उस्तै छ।
बालेन र हर्क साम्पाङको क्रेज छ नि हाम्रो देशमा, यो किन होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो भन्नु सक्दिनँ म त्यो, अब त्यो चाहिँ होइन, त्यो के हो अब उहाँहरूभित्रै त्यो थाहा हुन्छ, हामीलाई थाहा हुँदैन त्यस्तो कुराहरू।
हुन्छ, हस्, धन्यवाद। यहाँको परिचय फेरि बताइदिनु न।
मेरो शङ्कर कुमार श्रेष्ठ हो, बराहक्षेत्र वार्ड नम्बर 1, मेरो घर यही हो।
ए हस्, धन्यवाद। हस् हस्।
अनुहार पनि हेऱ्यौँ न, छोप्दै लगे सबैले,
हजुर, ए बालेनलाई देख्न पाउनु भएन?
देखेन, सबै पुलिसहरूले घेरा मारेर लगे। अब फर्किँदा गाडीमा फर्के।
है, कस्तो लाग्छ उहाँ चाहिँ तपाईँलाई?
खोइ हामीलाई त अब कस्तो पनि लाग्दैन, हामीसँग बोल्दै नबोल्ने गएको मान्छेलाई कस्तो लाग्छ भन्नु अनुहार हेऱ्यो।
हो, ए अनुहार पनि हेर्न पाउनु भएन है, यहाँ भित्रबाट कराउँदै हुनुहुन्छ हाम्रो दिदी यहाँ। ए ल ठिक छ।
एउटा अब होइन आएपछि त सबैजनालाई हेरेर अब सबैजनासँग बोल्दै जानु ए यस्तो रहेछ भन्ने हुन्छ। अब अनुहार त राम्रो हेरेर पुलिसले घेरा मारेर लगेपछि के हामी अब त्यो कस्तो थियो कस्तो थियो नि, हामीलाई के थियो।
हजुर हजुर बाजे, शान्ति सुरक्षा दिनु चाहिँ राम्रै हो।
कसले लान्छ र शान्ति सुरक्षा दिनु, कसले बोकेर लान्छ, कसले किडन्याप गर्छ शान्ति सुरक्षा दिनु? हामी जस्तै मान्छे नै हो त नि। बेकारमा हो टाउकै घोप्टो पारेर लाँदै थियो, के हेर्नु त्यो फोटो खिच्नु र मोबाइल टिका पारेर के फोटो खिच्नु भ्याउनु। अब जो आए पनि हामी त एउटा मान सम्मान गऱ्यो, हामीलाई केही छैन।
हजुर हजुर।
कानुन राम्रो होस्, देशको सुरक्षा होस्, होइन? जो आए पनि हामीलाई ठिकै छ।
हजुर,
हर्के आए पनि उयो, बालेन आए पनि उयो, बरु केपी ओली चाहिँ नआओस्।
केपी ओलीलाई चाहिँ बन्दुक हानेर पठाइदिनुपर्छ।
अब कस्तो लाग्यो देख्नु त पाइयो, कस्तो लाग्यो? बाइफाइ घोडा जस्तो कुदेर गयो, कालो गाडीमा गयो, को कस्तो थियो बालेन शाह देखिँदैन, चिन्नै चिनेन।
चिनेन है?
घोडा बाइफाइ घोडा त कुदेर गयो, यहाँबाट हिँडेर गयो। अनि त्यहाँबाट देख्दै देखेन। अब अहिले जाँदा फर्किँदाखेरि अब कालो गाडीमा गयो।
अब यता उम्मेदवारहरू त आउने जाने क्रम चलिराखेकै होला होइन?
चलिरहेको छ।
को को आइसक्नुभयो यतातिर भोट माग्दै?
यहाँ त अहिले उयो जाँतो आएको छ, खोइ जाँतोको नाम चाहिँ के हो, मान्छे चाहिँ उम्मेदवार होइन। अनि त्यहाँबाट अहिले धन के हाम्रो बाहिर चाहिँ एकको उयो आइरहेको थियो सोम तामाङ, अरू त आएको छैन।
अरू आएको छैन।
अनि ए नेपाली काङ्ग्रेस आएको थियो।
ए नेपाली काङ्ग्रेस। ओके, अब यो क्षेत्रमा कसको राम्रो छ यतातिर?
यता अब हाम्रो सबै हर्कीको छ नि, हर्क साम्पाङको।
कसको? ए किन उहाँको चाहिँ
उहाँको भिजन राम्रो छ, एकदम भिजन छ होइन, काम गरेको छ।
भिजन?
हामीले काम हेरेर दिने हो भोट, विकास हेर्ने हो।
भनेपछि उहाँले भोट जित्नुहुन्छ यताबाट।
यहाँबाट कन्फर्म।
तपाईँहरू पनि हर्क साम्पाङको सपोर्टर?
हजुर,
जस्तो के के गर्नुभयो जस्तो लागेर उहाँको सपोर्टमा हुनुहुन्छ तपाईँहरू?
उहाँले धेरै राम्रो काम गर्नुभयो धरानमा। अब जस्तै अब यो कुवा खोलाबाट पानी लानुभयो होइन, धरानको अब बासीलाई अब काखा कुरीबाट बचाउनु भयो उहाँले, श्रम पार्क बनाउनु भयो, अति राम्रो सुन्दर छ, हामीले हेऱ्यौँ, साह्रै राम्रो लाग्यो उहाँको काम, उहाँको भिजन, उहाँको गराइ, त्यसैले हामी सब हर्कलाई मन पराएको।
हजुर। ओके, भनेपछि यतातिर राम्रो छ हर्क साम्पाङ श्रम संस्कृति पार्टीको।
हजुर हजुर हजुर।
ओके, ल धन्यवाद तपाईँलाई। नाम पनि भनिदिनुहोस् न।
नाम मेरो महेश कुमार श्रेष्ठ हो, बराहक्षेत्र 1।
मन्दिर नजाने हो? माथि मन्दिर जानुहुन्न?
तपाईँहरूको प्रतीक्षा अब प्रतीक्षा नै रह्यो केही दिन।
बालेन शाहको प्रतीक्षा गर्नुभएको?
ल ल ठिक छ।
हजुर।
बालेन शाहले जितेर केही हुने नि, यो देश बन्नु पर्यो। सबैभन्दा ठुलो कुरो यो देश बन्नु पर्यो। हामी जस्तो भुइँ मान्छेको समस्याको समाधान हुनु पर्यो, राष्ट्रले शान्ति पाउनु पर्यो, विश्वले शान्ति पाउनु पर्यो।
त्यही हो, कुरा त्यही हो नि।
त्यो एकजना बालेन शाह जितेर केही हुने नि, यो देश बन्नुपर्छ।
विद्यार्थीलाई चाहिँ एउटा नियम कानुन बनाएर ल यो मुख्य यो बराहक्षेत्र मन्दिर, यसको अगाडि उहाँ बोजूहरू बालेन शाह आउँछ भनेर पर्खेर बसिराख्नु भएको रहेछ।